सहकारी प्रकरणमा मुछिने बित्तिकै नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले आफ्नी पत्नी ज्योति गुरुङसँग सम्बन्ध विच्छेद गरेको दाबी गरे तापनि हामीलाई प्राप्त प्रमाणहरूलाई आधार मान्ने हो भने उनीहरूको सम्बन्ध विच्छेद बाहिर हल्ला भए जस्तै नक्कली जस्तो देखिन्छ। किनभने उनकी पत्नी ज्योति गुरुङले 2076 फागुन 28 गते सम्बन्ध विच्छेदका लागि जिल्ला अदालत ललितपुरमा फिराद पत्र दायर गर्छिन्। त्यसको अर्को दिन अर्थात् फागुन 29 गते नै धनराज गुरुङले प्रतिउत्तर पठाउँछन्, जबकि फिराद पत्र पठाएको केही दिनपछि मात्रै अदालतले प्रतिउत्तर दिनका लागि 21 दिनको समय दिएर प्रतिवादीलाई पत्र पठाउँछ। तर यो सम्बन्ध विच्छेद पहिलेदेखि नै योजनामा भएको देखिन्छ। उनीहरूले देखावटी सम्बन्ध विच्छेद गर्नकै लागि फिराद पत्रदेखि प्रतिउत्तरसम्म सबै पहिले नै तयार गरेका थिए भन्ने आशंका पैदा हुन्छ। त्यसपछि फिराद पत्र दायर गरेको अर्को दिन नै प्रतिवादी गुरुङले प्रतिउत्तर पनि पठाएका छन्। यो जस्तो नक्कली र योजना अनुसार भएको सम्बन्ध विच्छेद सायदै देख्न मुस्किल पर्छ। स्याङ्जा जिल्ला अर्जुन चौपारी लामीडाँडा घर भएका कंग्रेस नेता गुरुङ र पत्नी ज्योतिमाथि करिब 15 करोड रुपैयाँ आर्थिक ठगी गरेको आरोपमा अनुसन्धानको माग गरिएको छ। सहकारी ठगी छानबिनका लागि गठित सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिमा समेत यो उजुरी परेको हो। मितेरी सहकारीको 2070 सालसम्मको विवरणमा ज्योति गुरुङ कोषाध्यक्ष तथा वरिष्ठ लेखा अधिकृत रहेको देखिन्छ। ज्योति गुरुङ धनराजकी पत्नी हुन्। उनले निकालेको करिब 15 करोड रुपैयाँ धनराज व्यक्तिगत जमानी बसेको पाइन्छ। उनले निकालेको करिब 15 करोड रुपैयाँमा धनराज गुरुङ व्यक्तिगत जमानी बसेको पाइएको छ। धनराज र ज्योति दुवैको नाममा ऋण निकालिएको र 14 करोड 81 लाख रुपैयाँ उनीहरूले बैंककमा ज्योति भण्डारीलाई पठाएको भने पनि अहिलेसम्म झुलाइरहेको बुझिएको छ। यो विषय बाहिर आएपछि रासोपाका सांसद गणेश पराजुलीले संसदमा नै प्रश्न उठाएका छन्। उनले अरूबेला नैतिकता र आदर्शका कुरा गर्ने एकजना माननीयले सहकारीमा ठगी गरेको विषय बाहिर आएको भन्दै छानबिन हुनुपर्ने बताए।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु।
संसदमा नै प्रश्न उठेपछि जवाफ दिन बाध्य भएका धनराज गुरुङले ज्योति गुरुङ आफ्नो अहिलेको पत्नी नभई भूतपूर्व पत्नी भएको जिकिर गरेर आफू उम्कने कोसिस गरे। उनले सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यन्त्र मोड्नका लागि आफूमाथि सहकारीको रकम अपचलनको आरोप लगाइएको दावी समेत गरे। उनले आफूले निष्ठा, नैतिकता र सुशासन प्रदर्शन गर्दै आएको भन्दै त्यसमा प्रतिबद्ध रहेको पनि दोहोर्याएका छन्। पत्नीसँग सम्बन्ध विच्छेद भइसकेको अवस्थामा अनावश्यक विषय ल्याएर विषयान्तर गर्न खोजिएको उनको जिकिर छ।
श्रीमान या श्रीमती दुई मध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। सम्माननीय सभामुख महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन।
गुरुङले आफूसँग सम्बन्ध विच्छेद भएको भनेर दावी गरे पनि अदालतमा बुझाएका यस्ता कागजले सम्बन्ध विच्छेद केवल देखावटी भएको प्रष्ट हुन्छ। अरू बेला नैतिकताका कुरा गर्ने उपसभापति गुरुङलाई यति बेला भने नैतिक संकट परेको छ।